जसरी चितुवाले आफ्नो थोप्ला बदल्न सक्दैन, त्यसरी नै हामी मानिसले पनि आफ्नो स्वभावलाई हामी कहिले पनि बदल्न सक्दैनौँ। अनि परमेश्वरले हामी प्रत्येकलाई कहिले पनि हामीलाई तिम्रो जीवन परिवर्तन गर्न अथवा हाम्रो जीवन परिवर्तन गर्न उहाँले भन्नुहुन्न। तर उहाँले चाहिँ के भन्नुहुन्छ? हाम्रो जीवन चाहिँ ख्रीष्टसँग साटासाट गर्न चाहिँ भन्नुहुन्छ, हैन? साउल राजा हुँदाहुँदै पनि साउल राजाले केही पनि परिवर्तन गर्न सक्दैन, तर उसले केवल के गरिरह्यो? दाउदलाई खेदिरह्यो, हैन? दाउदलाई खेदिरह्यो, उसले केही पनि परिवर्तन गर्न सक्दैन। त्यसरी नै हामी मानिसको स्वभाव चाहिँ यस्तै छ, हामी परिवर्तन केही पनि ल्याउन सक्दैनौँ, केही पनि परिवर्तन गर्न सक्दैनौँ। कि हामीसँग भएको स्वभावले जनावरभन्दा पनि एकदमै खराब बनाउँदछ। जस्तो उदाहरणका लागि तपाईँले कहिले घोडाले सुर्ती खाएको तपाईँले देख्नुभएको छ? छैन नि। बाँदरले कहिले पनि गाँजा खाएको देख्नुभएको छ? छैन नि। त्यसै गरी सर्पले कहिले पनि मादक पदार्थ पिएको देख्नुभएको छ? छैन नि। तर थाहा छ, घोडाले चना खान्छ, बाँदरले फलफुल खान्छ, सर्पले त दुध पिउँछ, होइन? अनि हामी मानिससँग चाहिँ यस्तो स्वभाव छ, त्यो स्वभावले चाहिँ तपाईँ हामीलाई जनावरभन्दा पनि अझ तुच्छको बनाउँछ। हामी केही पनि परिवर्तन गर्न सक्दैनौँ, हामीमा त्यो शक्ति, त्यो सामर्थ्य छैन। तर प्रियो, परमेश्वरमा चाहिँ त्यो परिवर्तन छ, परमेश्वरमा त्यो शक्ति छ, परमेश्वरमा है त्यो परिवर्तन छ। त्यही कारणले हामीले चाहिँ परमेश्वरमा जानु एकदमै जरुरी छ। अनि त्यसपछि अर्को कुरा, यूहन्ना 2 अध्यायमा त्यहाँनिर येशू ख्रीष्टले पानीलाई दाखमद्यमा परिणत गर्नुभएको कुरा हामी पाउँदछौँ। यदि मानिसले त्यो पानीलाई दाखमद्यमा परिणत गर्ने उसँग शक्ति थियो भने, उसले गर्न सक्ने थियो भने येशू ख्रीष्ट आउनु पर्दैन थियो, त्यहाँनिर येशू ख्रीष्टको आवश्यकता पर्दैन थियो। हामीले केही पनि परिवर्तन गर्न सक्दैनौँ। त्यस पछाडि यूहन्ना 4 अध्यायमा गएर हेर्छौँ भने त्यहाँनिर एउटा स्त्री छ जसको चाहिँ 5वटा पति भएको हामी देख्छौँ। येशू प्रभुले त्यस स्त्रीलाई परिवर्तन हो भनेर चेतावनी दिनु भएन, तर जीवनको पानीको विषयमा येशू ख्रीष्टले बताउनु भएको कुरा हामी पाउँछौँ। हेर्नुहोस् त, जब त्यो स्त्रीले जीवनको पानी येशू ख्रीष्टलाई उसले जान्दछ, बुझ्दछ, अनि त्यस पछाडि उसले चाहिँ आफ्नो जीवन चाहिँ ख्रीष्टसँग साटेको हामी पाउँदछौँ। आज तपाईँ हामी प्रत्येकको जीवन हामी आफूले परिवर्तन भएका होइनौँ। हिजो हामी कतिपय कुरा हामी गवाइदिन्छौँ, हिजो मेरो जीवन यस्तो थियो, त्यस्तो थियो, म खुनखार थिएँ, म यस्तो थिएँ, उस्तो थिएँ, अनि आज चाहिँ म केही फरक परेको छैन, केही पनि परिवर्तन भएको छैन। तर हामीसँग चाहिँ साटिएको जीवन छ, प्रिय, ख्रीष्टसँग साटिएको जीवन चाहिँ छ। त्यही कारणले हामी मानिसहरूलाई म परिवर्तन भएँ भनेर आफ्नो फेक गवाई नदिउँ, तर मसँग चाहिँ साटिएको जीवन छ, येशू ख्रीष्टसँग भएको त्यो जीवन चाहिँ मसँग छ भनेर हामी मानिसहरूलाई गवाइदिउँ, सुसमाचार सुनाऊ। हाम्रो परिवर्तनको कुरा मानिसहरूलाई बताउँछौँ भने उनले हामीलाई सङ्गत गर्छ, एक दिन हामीलाई चिन्छ, खत्तम रहेछ यो मान्छे भनेर, किनभने हामीसँग त्यो पुरानो स्वभाव छ। त्यही कारणले आफ्नो फेक गवाई नदिउँ, तर येशू ख्रीष्टले क्रुसमा के गर्नुभयो त्यो गवाई दिउँ। अनि त्यो साटिएको जीवन हामीसँग छ, त्यो कुरा चाहिँ मानिसहरूले देख्न एकदमै जरुरी छ। त्यही कारणले प्रियो, म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि हामीसँग चाहिँ परिवर्तन भएको जीवनभन्दा पनि हामीसँग चाहिँ ख्रीष्टसँग साटिएको जीवन छ। अन्तिममा एउटा पद यर्मिया 1:10 हेर, उखाल्न, है, भत्काउन, नाश गर्न, ढालिदिन, बनाउन र रोप्न भनी आज नियुक्त गरेको छु भनेर परमेश्वरको वचन हामी देख्छौँ। प्रियो, पहिला पुरानो आदम, त्यो सुरुको त्यो पहिलो आदम विनाश हुन जरुरी छ। त्यस पछाडि अन्तिम आदम जोसँग जीवन छ, अनि त्यो जीवन हामीले प्राप्त गर्न जरुरी छ। त्यसैलाई क्रिस्चियन जीवन भनिन्छ। क्रिस्चियन जीवन भनेको चाहिँ तपाईँ र म परिवर्तन भएको जीवन होइन, आफ्नो बल शक्तिले हामी परिवर्तन भएको यो क्रिस्चियन जीवन होइन। क्रिस्चियन जीवन चाहिँ ख्रीष्टसँग साटिएको जीवन। आमेन।